नुम्बुर हिमालको शीतल छायामा दुधकुण्डको पवित्रताले नुहाएको भूमि सोलु दुधकुण्ड। सोलु दुधकुण्डको संस्कृति र पर्यटन पुस्तकका पानाहरूमा मात्र होइन, जहाँ श्रमको पसिना, श्रद्धाको गहिरो आत्मीयता र समृद्धिको संकल्प एकसाथ भेटिन्छ। सांस्कृतिक, प्राकृतिक, पर्यटकीय गन्तव्य थलो बनेको छ सोलु दुधकुण्ड। विक्रम सम्वत 2071 मङ्सिर 27 गते तत्कालीन बेनी, लोदिङ, तामाखानी, सल्लेरी र गार्मा गाविसहरू मिलेर दुधकुण्ड नगरपालिका बनेको थियो। पछि उक्त नगरमा टाक्सिन्दु, खेरुङ, गोराखानी र टाप्टिङ गाविसहरू थपेर विस्तारित भएका थिए। 2073 फागुन 27 गते दुधकुण्डबाट सोलु दुधकुण्ड नगरपालिकाको रूपमा कायम भएको हो। विक्रम सम्वत 2074मा स्थानीय तह पुनर्संरचना आयोगले यस नगरपालिकामा 11वटा वडा सुनिश्चित गरिएको छ। उत्तरमा खुम्बु पासाङ लामु, पूर्वमा माप्य दुधकोशी, पश्चिममा लिखुपिके र दक्षिणमा नेचा सल्यान गाउँपालिका रहेको छ। कोशी प्रदेशमा रहेको यो नगरपालिका सोलुखुम्बु जिल्लाको सदरमुकाम पनि हो। सोलु दुधकुण्ड नगरपालिकाले 56,506 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। नगरपालिका 27 डिग्री उत्तरी अक्षांश र 86 डिग्री पूर्वी देशान्तरमा फैलिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नगरपालिकाको जनसंख्या 25,678 रहेको छ। नगरपालिकामा पुरुषको जनसंख्या 12,672 र महिलाको जनसंख्या 13,006 रहेका छन्। नगरपालिकालाई सगरमाथा क्षेत्रको मुख्य प्रवेशद्वारको रूपमा मानिएको छ। नगरपालिका पर्यटकीय क्षेत्र मात्र नभई धार्मिक एवं सांस्कृतिक पहिचानको रूपमा पनि चिनिन्छ। नगरभित्र रहेका पर्यटकीय गन्तव्यको पूर्वाधार विकास र प्रवर्धनमा नगरपालिकाले जोड दिएको छ। यस पालिकाको पत्ताले डाँडा, गौरी टाप, पिक्के डाँडा, जुनबेसी, दुधकुण्ड, क्याम्जे, रातानाङ्गी डाँडा, ग्याम डाँडा र सेलगुडी डाँडा प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। सोलु दुधकुण्ड नगरपालिकामा फाप्लो विमानस्थल, तामाखानी स्थित ज्वालामाई मन्दिर, गुप्तकाली मन्दिर, चिवाङ गुम्बा, थुप्तेन छोलिङ गुम्बा, चाल्सा र फुक मोछे गुम्बा पर्यटनको हिसाबले महत्वपूर्ण रहेका छन्। पालिकाले आर्थिक समृद्धि बढाउनको लागि तीर्थस्थलहरूको व्यवस्थापनमा विशेष ध्यान दिएको छ। ऐतिहासिक र सांस्कृतिक पहिचान बोकेका यी स्थलहरूले नगरपालिकाको पहिचान र समृद्धिमा योगदान पुर्याइरहेको छ। यसर्थ पालिका एक उत्कृष्ट पर्यटकीय गन्तव्य बन्ने दिशामा अघि बढिरहेको छ। भौतिक पूर्वाधारको विकास मानवीय आवश्यकतासँग जोडिएको हुन्छ। यसर्थ विकासको पहिलो आधार नै भौतिक पूर्वाधार हो। पूर्वाधारलाई नगरपालिकाले गौरवको कार्यक्रम नै बनाएर वार्षिक नीति कार्यक्रम तथा बजेटमा प्राथमिकता नै दिएको छ। नगरपालिकाले साना पूर्वाधार मात्र होइन, ठूला गौरवका आयोजना निर्माणमा पनि ध्यान दिएको छ। सानादेखि ठूला आयोजनाहरू सुरुवात मात्रै नगरी सम्पन्न चरणमा समेत प्रवेश गरिसकेका छन्। यसले समृद्ध र व्यवस्थित नगर विकासको आधार बनेको देखिन्छ। नगरलाई सफा, स्वच्छ र व्यवस्थित बनाउने अभियानमा ढल सहितको सडक निर्माण गरिएको छ। विकासमा सडक पूर्वाधार नै मेरुदण्डको रूपमा लिएको हो।
सोलु दुधकुण्ड नगरपालिका हामी सुरुमै यहाँको चाहिँ भौतिक पूर्वाधारहरू नै विकासको आधार हो भन्ने हिसाबले विशेष गरेर चाहिँ सबै वडाहरू टोलहरूमा सडक पुर्याउने कुराहरूमा, त्यो सडक स्तर उन्नति गर्ने कुरामा, यहाँको सबै खोला नालाहरूमा चाहिँ पुल बनाउने कुराहरूमा, हैन, यहाँको चाहिँ स्वास्थ्य चौकीको भवनहरू बनाउनेदेखि यो क्षेत्रभित्रको चाहिँ जिल्ला अस्पतालको संरचना बनाउने, नगर अस्पतालको संरचना बनाउनेदेखि चाहिँ शैक्षिक पूर्वाधारहरू सबै विद्यालयको चाहिँ पूर्वाधारहरू चाहिँ बनाउने कुराहरूमा, अनि यहाँको चाहिँ यो सल्लेरी दोर्फू साइडको चाहिँ र फाप्लुको यो चाहिँ मुख्य बजार क्षेत्रको डल व्यवस्थापनको कुरा, खानेपानीको कुरा, यो बजार क्षेत्रको चाहिँ सडक निर्माणको कुरादेखि लिएर चाहिँ वडाको वडा भवनदेखि नगरको कार्यालय भवनदेखि हरेक कुरामा चाहिँ सोलु दुधकुण्ड नगरपालिकाले एकदमै चाहिँ यो पूर्वाधारसँग जोडेको विषयहरूलाई प्राथमिकतामा राखेर हामीले धेरै कामहरू गरेका छौँ।
सोलु दुधकुण्ड सांस्कृतिक विविधता र प्राकृतिक सौन्दर्यले भरिपूर्ण पालिका हो। यहाँ बसोबास गर्ने शेर्पा, तामाङ, मगर, राई, क्षेत्री, ब्राह्मण र दलित समुदायले आफ्ना मौलिक परम्परा, चाडपर्वहरूलाई जगेर्ना गर्दै आइरहेका छन्। यसले गर्दा नगरपालिकालाई एक समृद्ध सांस्कृतिक थलो बनाएको छ। बुद्ध जयन्ती, लोछार, उधौली, उभौली, दशैं तिहार सहित आआफ्ना जाति विशेष पर्वहरू मनाउँदै आइरहेका छन्। सेलु, स्याब्रु, चौरी नाच, याक नाच, तोसी नाच, मणिरिम्डु, लाखे, कौडा जस्ता परम्परागत नाचहरू स्थानीय पहिचानका जीवन्त प्रतीक हुन्। स्थानीय बासिन्दाको आत्मीयता र परम्परागत आतिथ्य संस्कारले यहाँ आउने पर्यटकहरूलाई हरेक पाइला अनुभूतिमा स्वागत गरिरहे जस्तो बनाउँछ। यस्ता कलापूर्ण संस्कृतिले नगरपालिकाको पर्यटन विकासमा टेवा पुर्याउँदै आएको छ।
यो चाहिँ हाम्रो हिमाली जातिहरू हैन, म शेर्पा भए मैले मेरो समुदायको वेशभूषा पहिरेको छु भने अरू समुदायको दिदीबहिनीहरूले अरू समुदायको वेशभूषा लाउनु भएको छ। यसले चाहिँ गर्दाखेरि हाम्रो जातीय संस्कार र संस्कृतिको प्रवर्धन हुन्छ भने यसबाट पर्यटन प्रवर्धन पनि हुन्छ भन्ने आशा राखेको छु।
सोलु दुधकुण्ड नगरपालिका कृषि योग्य भएको क्षेत्र हो। यहाँ उत्पादित आलु, स्याउ, किवी, अलैँची हिमाली जीवनशैलीसँग मेल खाने प्रमुख अन्नबाली हुन्। अर्ग्यानिक नगरपालिका बनाउने सोचसहित कृषि उपजमा रासायनिक मल प्रयोगमा निषेध गरिएको छ। स्थानीय प्राङ्गारिक मल प्रयोगबाट नै कृषि उत्पादनमा जोड दिइएको छ। फलफूल उत्पादनतर्फ पनि यो नगरपालिका सम्पन्न छ। किवी, स्याउ, आरू, ओखर, सुन्तला, अम्बा, नासपाती र कागती जस्ता फलहरू यहाँको पहिचान बनिरहेका छन्। काउली, केराउ, सेतो सिमी, फर्सी, गाजर, चम्सुर, पालुङ्गो, लसुन, बन्दाकोबी र गोलभेडा जस्ता तरकारी उत्पादनमा विविधता ल्याउँदै बजारसम्म पुग्ने क्रम पनि जारी छ। नगरपालिकाले उत्पादन भएका कृषि उपजहरू नजिकैका स्थानीय तह हुँदै काठमाडौँका बजारसम्म आपूर्ति गर्दै गाउँको उत्पादन सहरसम्म पुर्याएको छ। हिमाली भेगमा अवस्थित भए पनि मेहनत, प्रविधि र योजनाबद्ध खेती मार्फत सोलु दुधकुण्ड नगरपालिका समृद्धितर्फको यात्रामा अग्रसर छ।
नगरपालिकाको कृषि क्षेत्रमा पनि ठुलो लगानी रहेको छ। किवीले निकै राम्रो बजार लिएको छ र यो काठमाडौँ तराईतिर पनि यहाँको किवी धेरै जाने गर्छ। त्यो सँगै सोलुखुम्बु जिल्लामा आउने बित्तिकै जब यहाँको एकदमै चिन्ने, यहाँबाट के लानुपर्ने त यहाँको कोसेली भनेर चिन्ने चाहिँ एउटा सेतो सिमी, त्यसपछि आलु, त्यो सँगै अनि टिम्बुर यहाँको एकदमै फेमस। अनि त्यसपछि लेकमा फलेको टिम्बुरको स्वाद पनि अर्कै अलिक छुट्टै किसिमको, त्यसले धेरै रोगहरूलाई पनि निर्मूल गर्ने हुनाले पनि यहाँको टिम्बुर एकदमै प्रख्यात। त्यो सँगै अहिले हामीले फेरि हाइब्रिड स्याउ, इटालियन स्याउ भनेर धेरैले सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 8 पत्तलेमा ठुलो क्षेत्रमा त्यो स्याउले पनि लगभग 2 वर्ष जति भयो स्याउले राम्रै बजार लिइरहेको छ। त्यसमा किसानहरू एकदमै आकर्षित हुनुभएको छ।
चौरी गाई पालनले स्थानीय जनजीवनमा मात्र होइन, नगरपालिकाको अर्थतन्त्रमा समेत महत्वपूर्ण योगदान पुर्याउँदै आएको छ। चिज, छुर्पी, नौनी घिउ जस्ता उत्पादनले हिमाली संस्कृति र स्वादलाई मात्र नभई आर्थिक समृद्धिमा टेवा पुर्याएको छ।
सबैभन्दा बढी घिउ, छुर्पी, सेरकम लगायत दुग्धजन्य पदार्थहरू पनि काठमाडौँ लगायत अन्य क्षेत्रमा यहीँबाट चाहिँ तपाईँको चाहिँ निर्यात हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो कृषि उत्पादन चाहे त्यो पशुपालनसँग सम्बन्धित होस् अथवा चाहिँ अरूसँग सम्बन्धित होस्, हाम्रो एकदम बढेर गएको छ। चौरी व्यवसायहरूको चाहिँ यो व्यवसायको कारणले गर्दाखेरि अहिले हाम्रोमा यहाँ चाहिँ तपाईँको हिन्दू धर्मसँग सम्बन्धित तपाईँको धार्मिक कामहरू गर्नको लागि चाहिने चम्मर, किराँतीहरूको साकेला नाच्दाखेरि नभई नहुने चाहिँ चम्मरहरू, शेर्पाको चाहिँ यो शुभ कार्य चाहिँ यो विवाह कार्यमा चाहिँ आवश्यक पर्ने त्यो चम्मरहरू पनि यही सोलुखुम्बु जिल्लाबाट अधिकतम यहीँबाट निर्यात हुन्छ।
नगरपालिकाको समृद्धि पर्या सौन्दर्यसँग पनि जोडिएको छ। त्यसै अनुसार पूर्वाधार निर्माणसँगै नगर सौन्दर्यकरणमा प्राथमिकता दिइएको छ।
जबसम्म हामीले यो कालोपत्रे चाहिँ गर्न सकिँदैन तबसम्म हामीले त्यो शास्ति खेपि नै रहनुपर्छ। सुरुवात स्थानीय सरकार सुरु हुँदै गर्दाखेरि त्योभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था त आकाश पाताल फरक छ।
मुख्य बजार क्षेत्रलाई व्यवस्थित बनाइएको छ। सरसफाईमा विशेष ध्यान दिइएको छ। ढल निकास प्रणाली सुधार गरिएको छ। शिक्षा र प्लास्टिक जन्य हानिकारक सामग्रीको प्रयोगमा रोक लगाइएको छ। यसले गर्दा सोलु दुधकुण्ड नगरपालिका समृद्ध, सफा र दिगो पर्यटकीय नगरको रूपमा स्थापित हुँदै गएको छ। यसर्थ नगरको सौन्दर्यसँगै पर्यावरणमा स्वच्छता थपिएको छ।
सोलु दुधकुण्ड नगरपालिकाले सुरुदेखि नै हामीले यो फोहोर मैला व्यवस्थापनलाई अत्यन्तै वैज्ञानिक तरिकाले हामीले चाहिँ गरेका छौँ। सबभन्दा पहिले त हामीले फोहोर मैलालाई स्रोतमै न्यूनीकरण गर्नुपर्छ भन्ने कुरालाई बेसी जोड दिएका छौँ। हामीले यो मुख्य बजार क्षेत्रमा उत्पादन भएको सबै फोहोरहरूलाई सङ्कलन गरेर सेग्रिगेसन सेन्टरमा लगेर त्यसलाई सेग्रिगेट गरेर त्यसलाई कम्प्याक्सन गरेर अनि हामीले त्यसलाई बिक्री गरेका छौँ। त्यसबाट चाहिँ अहिले यो नगर क्षेत्रभित्रको फोहोर मैला व्यवस्थापनमा ठुलो सहयोग पुगेको छ। वातावरण र सरसफाइ अत्यन्तै राम्रो छ।
पर्यावरणको लागि वडा नम्बर 7 गार्मामा अत्याधुनिक ल्यान्डफिल साइट निर्माण गरिएको छ। सदरमुकाम बजार र आसपासका फोहोर वैज्ञानिक र प्रभावकारी ढंगले उक्त ल्यान्डफिलमा व्यवस्थापन हुने गरेको छ। नगरपालिकाले फोहोर व्यवस्थापनलाई सामुदायिक संलग्नताको सहकार्यमा अघि बढाएको छ। यसै क्रममा वडा नम्बर 4, 5, 6, 7 र 8 मा टोल सुधार समिति गठन गरिएको छ। समिति मार्फत नगरवासीलाई फोहोर मैला व्यवस्थापनमा सचेत र उत्तरदायी बनाएको छ। टोल सुधार समितिहरूले वातावरण सुधारको अभियानमा जीवन्त भूमिका निर्वाह गरिरहेका छन्। आर्थिक समृद्धिको आधारशिला मानेर ऊर्जा क्षेत्रलाई नगरपालिकाले उत्पादनमा कार्यान्वयन गरेको छ। ऊर्जा अन्तर्गत जलविद्युतलाई जोड दिई पालिकाले आर्थिक आम्दानी समेत गरिरहेको छ। नगरपालिकाभित्र रहेका जलविद्युत आयोजनाहरूमध्ये केहीले आम्दानी दिइसकेको छ भने केही निर्माणाधीन अवस्थामा रहेको छ। जलविद्युतसँगै सोलर ऊर्जालाई पनि प्राथमिकता दिइएको छ। जहाँ विद्युत पुर्याउन सकिँदैन त्यहाँ सौर्य बत्ती जडान गरेर उज्यालो पुर्याइएको छ। फाप्लु, सल्लेरी, नयाँ बजार र दोर्पु बजारसम्मको सडक बत्ती जडानले नगरको सौन्दर्य र सुरक्षामा उल्लेखनीय सुधार ल्याएको छ। पर्यटनसँग जोडिएका होटल व्यवसाय, होमस्टे, गाइड सेवा र स्थानीय उत्पादनहरूको व्यापारले रोजगारीका नयाँ अवसर सिर्जना गर्दै स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउँदैछ। होमस्टे, होटल तथा लजहरूको व्यवस्थापनले पर्यटकहरूलाई मोहित पार्ने गरेको छ। आत्मीय सत्कारको संयोजनले यहाँको रैथाने स्वादको अनुभवलाई विशेष बनाएको छ।
जसले पर्यटकलाई केवल अवलोकन मात्र होइन, स्थानीयपनको अनुभूति दिलाएको छ।
राम्रै छ पर्यटन, ठिकै छ। अब स्प्रिङ र अक्टोबरमा अलिअलि आइरहेछ। पिके भयो अनि जुम्बेसी हुँदै दुधकुण्ड हुँदै रिङ्मु हुँदै सल्लेरी जाने पनि एउटा पथमार्ग, त्यो पनि एकदम सहजै राम्रै छ। बाह्य पर्यटन भन्नाले अलिकति अमेरिकन, अलि जर्मनहरू अनि फ्रान्सको नागरिक अनि स्विजरल्यान्ड अनि भारतीय पनि आउँछन्। कोही आन्तरिक पर्यटक पनि लगभग धेरै नै आइरहेछन्।
स्वस्थ नागरिक समृद्ध समाज भन्ने भनाइलाई कार्यान्वयन गराउन सोलु दुधकुण्ड नगरपालिका लागि परिरहेको छ।
जुन आधारभूत स्वास्थ्य सेवा छ त्यसको लागि नगरपालिकाले संविधान प्रदत्त संविधानले दिएको अधिकार अनुसार आधारभूत स्वास्थ्य सेवाहरूलाई जनताको पहुँचसम्म पुर्याउने काम गरिरहेको छ।
जिल्ला अस्पताल फाप्लु, वाङछु शेर्पा मेमोरियल अस्पताल टाप्टिङ सहित अन्य वडामा रहेका स्वास्थ्य चौकीहरू नगरवासीको स्वास्थ्यका प्रमुख आधार बनेका छन्। वाङछु शेर्पा मेमोरियल अस्पताल टाप्टिङमा प्रदान गरिरहेका सेवा सुविधाबारे डाक्टर ग्याल्छेन गुरुङ यसो भन्नुहुन्छ।
लगभग हाम्रो वर्षमा चाहिँ लगभग 10,000 जना बिरामीहरूले चाहिँ सेवा पाइरहेको छ। यहाँ अब हाम्रो क्याचमेन्ट एरिया नामहरू भन्दाखेरि झुगे, तिमिल, गोरा, सिसा, च्याङ्बा, खटन्जे अनि यता हाम्रो टिकुरीबाट पनि आइरहेको छ र नजिकको जिल्ला ओखलढुङ्गाबाट पनि बिरामीहरू यहाँ सेवा लिन आएको छन्।
स्थानीय विकासलाई व्यवस्थित र दिगो बनाउने लक्ष्यका साथ नक्सा पास प्रणाली लागू गरी शहरीकरणलाई योजना अनुसारको दिशा दिइएको छ। गुणस्तरीय शिक्षा प्रणालीमा भौतिक पूर्वाधार, विज्ञान प्रयोगशाला, प्रविधि मैत्री, बाल मैत्री भवन निर्माणलाई समेत प्राथमिकता दिइएको छ। न्यायिक समिति मार्फत विभिन्न मुद्दा मामिलालाई न्यायिक इमानदारिता देखाइएको छ।
मेरो कार्यकालमा चाहिँ हामीले एउटा पनि मुद्दा यहाँबाट अहिलेसम्म पठाएको छैन अदालतमा। अहिलेसम्म चाहिँ सबै मुद्दाहरू हामी आफै नै मेलमिलापमै लगेर हामीले अहिलेसम्म चाहिँ न्यायिक समितिको मुद्दाहरू चाहिँ त्यसरी नै हेरिरहेको छौँ।
विकासका पूर्वाधारलाई अनुमान गरेर लक्षित कार्ययोजना सम्पन्न गराएको छ। नगरवासीको दैनिक सेवा सहज बनाउन सहायता कक्ष स्थापना गरिएको छ। सूचना प्रणाली लागू गरेर सेवाग्राहीको तथ्याङ्क संकलनको थालनी गरिएको छ। सेवा प्रवाहलाई पारदर्शी, प्रभावकारी र उत्तरदायी बनाउने विश्वास लिएको पालिकाले नागरिक मैत्री सेवा प्रवाहको अभ्यासलाई थप मजबुत बनाउँदै गएको छ। विकास र सेवाको सन्तुलन मार्फत सोलु दुधकुण्ड नगरपालिका समावेशी, उत्तरदायी र जनमुखी शासन अभ्यासतर्फ अग्रसर हुँदैछ।
सोलु दुधकुण्ड नगरपालिका आफैमा पनि पर्यटकीय गन्तव्य हो र यो सबै यो क्षेत्रको आर्थिक गतिविधिलाई बढाउने, त्यसबाट चाहिँ नगरपालिकालाई चाहिँ यहाँको आर्थिक समृद्धि हासिल गर्ने भन्ने चाहिँ नगरपालिकाको मेगा योजनाहरू चाहिँ रहेको छ।
सोलु दुधकुण्ड नगरपालिका, जहाँ संस्कृति धरोहर बनेर जीवन्त छ, जहाँ अथाह पर्यटनले समृद्धिको कथा लेखिरहेका छन्, यही अमर कथा हो सोलु दुधकुण्डको। पालिकालाई संस्कृति, पर्यटन र विकासले एकै पटक समृद्धिको अनुभूत गर्न सकिनेछ।